राखेको सहकारीमा राखेको पैसा हो। त्यो पैसाहरूले गर्दा बिरामीहरूलाई चाहिँ भोलिका दिनमा गएर सागसब्जी किन्ने पैसा छैन, चामल किन्ने पैसा छैन, औषधि किन्ने पैसा छैन, डाक्टरलाई भेट्ने पैसा छैन, डाक्टरलाई भेटिसकेपछि औषधि किन्ने पैसा पनि उहाँहरूसँग छैन। र त्योभन्दा नि ठुलो कुरा भनेको मानसिक तनाव। एकातिर सहकारीको पैसा, एकातिर मानसिक तनाव, अर्को भनेको तपाईँको मधुमेह। र यो पैसा चाहिँ तपाईँको आफ्नो मात्र पैसा होइन क्या, विदेशमा भएका छोराछोरी, ज्वाइँहरू, इष्टमित्रहरूको पैसा ल्याऊ म तिमीलाई बचतमा राखेको पैसा फसेको हुन्छ। आफ्नो पैसा बरु जसो जसो के के होला, तर अरूको पैसा, नजिकका मान्छेहरूको पैसा फस्दाखेरि बिरामीहरूलाई कहिले पनि सुख र शान्ति भएको छैन। जसलाई सोधे पनि मेरो पैसा फसेको डाक्टर साहब भनेर उहाँहरूको सुगर बढ्नुको प्रमुख कारण यही छ र घरमा झगडा हुनुको प्रमुख कारण पनि यही छ। मैले त तिमीलाई भनेकै थिएँ नि त्यहाँ नराख भनेर, त्यहीँ राखेँ होइन भनेर झगडा गर्नेहरू श्रीमान श्रीमतीहरू, छोराछोरीहरू, इष्टमित्र धेरैजना छन्। यसले गर्दाखेरि पनि अहिले बिरामीलाई धेरै तनाव भएको छ। र स्ट्रेस एउटा यस्तो मात्र प्रमुख कारण हो कि सबै कुरा मिल्दा मिल्दा पनि मानसिक तनाव छ भने त्यो सुगर।